नमस्ते। सोचौं त, अमेरिकाले चीनको अर्थतन्त्रलाई दबाब दिन एउटा ठूलो व्यापार युद्ध सुरु गर्यो। तर नतिजा के भयो? ठिक उल्टो। चीनको निर्यात घट्नुको साटो उल्टै इतिहासकै सबैभन्दा धेरै बढ्यो। आज हामी यही अचम्मको कथालाई खोतल्नेछौँ। यो कसरी भयो र यसको मतलब के हो?
ल, एउटा सिधा प्रश्न। जब संसारकै सबैभन्दा शक्तिशाली अर्थतन्त्रले अर्को ठूलो देशलाई आर्थिक रूपमा घुँडा टेकाउन खोज्छ, सामान्यतया के हुन्छ होला? जे सोच्नुभयो, यहाँ ठ्याक्कै त्यस्तो भएन। जवाफ साँच्चै नै अचम्म लाग्दो छ।
ल, सुरुदेखि नै हेरौँ, आखिर यो सब सुरु कसरी भयो? यो कुनै सामान्य व्यापारिक नीति मात्रै थिएन है। यो त एउटा विश्वव्यापी आर्थिक शक्ति प्रदर्शन थियो, एउटा इकोनोमिक शोडाउन नै भनौँ न।
अब सोचाइ के थियो भने अमेरिकाले लगाएको ट्यारिफ, मतलब कर, र नयाँ व्यापार नीतिहरूले चीनलाई नराम्रोसँग थिच्छ। सबैको अनुमान थियो कि चीनको निर्यात घट्छ, उसको अर्थतन्त्र सुस्त हुन्छ। एकदमै सिधा हिसाब थियो। तर राजनीति र अर्थशास्त्रमा सोचे जस्तो कहाँ हुन्छ र? योजना एउटा थियो, भइदियो अर्कै। वास्तविकता त यस्तो आयो कि सबैजना चकित परे। ल, अब वास्तविक आँकडाहरू हेरौँ, जसले यो पुरै कथालाई नै पल्टाइदिन्छ।
यो हेर्नुस्, सन् 2024मा व्यापार युद्ध चलिरहेकै बेला चीनको कुल निर्यात थियो 993 अर्ब डलर। यो आफैमा एउटा विशाल रकम हो, होइन त? तर यो त केवल सुरुवात थियो। यसपछिको वर्ष जे भयो, त्यसले त सबैको हिसाब किताब नै गडबड गरिदियो।
पत्याउनै गाह्रो। अर्को वर्ष अर्थात् 2025मा चीनको निर्यात घटेन, उल्टे बढेर 1.19 ट्रिलियन डलर पुग्यो। सोच्नुहोस् त, यो त सामान्य वृद्धि मात्रै होइन, यो चीनको इतिहासकै सबैभन्दा ठूलो रेकर्ड ब्रेक निर्यात थियो।
यो चार्टमा हेर्नुहोस् त, यो उफालो कत्रो छ। 2024को तुलनामा 2025मा कति ठूलो जम्प। जुन देशको अर्थतन्त्रलाई दबाब दिने कोसिस गरिएको थियो, त्यही देश उल्टै ऐतिहासिक उचाइमा पुग्यो। अब सबैभन्दा ठूलो प्रश्न यही हो, आखिर यो भयो कसरी?
बीबीसीका आर्थिक विश्लेषक ओस्मन चाय र निक मार्सले यसलाई राम्ररी बताएका छन्। उनीहरू भन्छन्, ट्रम्पको ट्यारिफ युद्धले निकै हल्ला खल्ला मचायो, तर चीनले त्यो हल्लालाई वास्तै गरेन र एउटा खतरनाक व्यापार रणनीति बनायो। भनेपछि यो कुनै संयोग थिएन, यो त चीनको एकदमै सोचेर बुझेर चालेको कदमको नतिजा थियो।
त्यसो भए त्यो रणनीति के थियो त? चीनले यो असम्भव जस्तो देखिने कामलाई सम्भव कसरी बनायो? यसको जवाफ उसको नयाँ विश्वव्यापी रणनीति, उसको ग्लोबल पिभटमा लुकेको छ।
चीनको रणनीति सुन्दा सरल लाग्छ, तर एकदमै शक्तिशाली थियो। उनीहरूले के सोचे भने, एउटा ढोका बन्द भयो त के भयो, हामी अरू 100वटा ढोका खोल्छौं। जब अमेरिकासँगको व्यापार घट्यो, चीनले आफ्नो ध्यान पुरै अन्तै मोड्यो। दक्षिण–पूर्वी एसिया, अफ्रिका, ल्याटिन अमेरिका, यी सबै नयाँ बजारहरूमा उसले आफ्नो पकड निकै बलियो बनायो।
र यो छोटो समयको लागि मात्रै थिएन है। चीनले खालि सामान बेच्न मात्रै खोजेन, उसले यी नयाँ र बढ्दै गरेका देशहरूसँग बलियो, लामो समयसम्म चल्ने व्यापार सम्झौताहरू गर्यो। यसले भविष्यको लागि एउटा एकदमै बलियो जग तयार पारिदियो।
ठिक छ, चीनले नयाँ बजार त खोज्यो, तर अब अर्को महत्त्वपूर्ण कुरा आउँछ। उसले के बेचिरहेको थियो? किनभने उसले बेच्ने सामानको प्रकारमा पनि एउटा ठूलै परिवर्तन आएको देखिन्छ।
चीनको भन्सार विभागका एक उपनिर्देशक वाङ जुनको एउटा भनाइ छ, जसले उनीहरूको सोचाइलाई प्रष्ट पार्छ। उनी भन्छन्, चुनौतीहरूसँग खेल्नु चिनियाहरूको स्वभाव हो। यसको मतलब उनीहरूले यो व्यापार युद्धलाई समस्याको रूपमा मात्रै हेरेनन्, बरु एउटा अवसरको रूपमा लिए।
र आँकडाहरूले पनि यही देखाउँछ। यो निर्यात वृद्धिको पछाडि पुराना परम्परागत सामान थिएनन्। यसको इन्जिन त थियो ग्रीन टेक्नोलोजी, एआईसँग जोडिएका उत्पादनहरू, रोबोटिक्स, यस्ता भविष्यका प्रविधिहरू। चीनले आफूलाई संसारको फ्याक्ट्रीबाट संसारको R&D ल्याबमा बदल्दै थियो।
अनि यसको फाइदा चीनलाई दोहोरो भयो। एकातिर यी नयाँ एडभान्स सामानहरूको विदेशी माग एकदमै धेरै थियो। अर्कोतिर यही मागले चीनको आफ्नै घरेलु बजारमा देखिएको केही सुस्ततालाई पनि पूर्ति गर्यो। मतलब निर्यातले पुरै अर्थतन्त्रलाई नै बलियो बनायो।
त्यसो भए अब अन्तिम निष्कर्षमा आउँ। के यो व्यापार युद्ध र चीनको लागि अ ब्लेसिङ इन डिस्गाइज अथवा भनौँ लुकेको वरदान नै साबित भयो त? यसको लामो समयसम्मको असर के होला? अलिकति विश्लेषण गरौँ।
यो विरोधाभासलाई हेनरिक फाउन्डेसनकी व्यापार नीति विश्लेषक डेबोरा एल्म्सले एकदमै सटिक तरिकाले भनेकी छिन्। उनी भन्छन्,
ट्रम्पले सुरु गरेको व्यापार युद्ध चीनको लागि त एक किसिमको आशीर्वाद नै साबित भयो। कस्तो अचम्मको कुरा, होइन? र यो कथा यहीँ सकिँदैन। विश्लेषकहरू के भन्दैछन् भने चीनको यो निर्यातको सफलता 2026मा पनि जारी रहने सम्भावना प्रचुर छ। यसले के देखाउँछ भने चीनले चालेको यो कदम छोटो समयको लागि होइन, यो एउटा दिगो र लामो अवधिको परिवर्तन हो।
यसले हामीलाई एउटा अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। के चीनलाई रोक्न भनेर बनाइएको नीतिले अन्जानमै सही उसको आर्थिक विकास र रूपान्तरणलाई अझ तेज बनाइदियो त? यो एउटा यस्तो विरोधाभास हो जसले आउने दिनमा विश्वव्यापी व्यापार र शक्ति सन्तुलन कस्तो होला भन्ने बारेमा गम्भीर प्रश्नहरू खडा गर्छ।